चर्तिकला देखाएर चाहिँ पब्लिकमा पुगिन्छ भनेदेखि यहाँ मान्छे त्यो नाङ्गै कुद्न मिल्ने भए नाङ्गै कुद्थ्यो होला क्या। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन।
सङ्घर्ष त प्राय सबैको अलिकति उनै हुन्छ होइन, भने मतलब के भन्ने त्यसलाई अलिकति इमोसनल नै हुन्छ सिचुएसनहरू होइन। फेरि काठमाडौँ भनेको चाहिँ के हो भने प्रत्येक काठमाडौँमा गएर केही गर्ने सपना देख्नेहरूको लागि चाहिँ अमेरिका जस्तै हो कि काठमाडौँमा आएर इस्टाब्लिस हुनु, काठमाडौँमा टिकेर चाहिँ सङ्घर्ष गर्नु भनेको सामान्य सङ्घर्षले पुग्दैन होइन। गाउँबाट आएको भनिसकेपछि अब यहाँ अलरेडी आफ्नै वासस्थानहरू होइन, सहयोगीहरूको एकदमै खाँचोहरू हुन्छ। अब त्यतिखेर अब खास चाहिँ यो चाहिँ के भन्नुपर्छ भने अब संयोग अनि आफ्नो आफ्नो भाग्य होइन। कुनै यात्रामा हिँडिसकेका छोरा मान्छेले कति ठक्कर खान्छन्, कति हन्डर खान्छन् होइन। अनि बिचमा राम्रो साथहरू पाइन्छ होइन, नकारात्मक साथ सपोर्टहरू पनि पाइन्छ। तर त्योसँग लड्दै पनि अगाडि बढ्दाखेरि के अरे यात्रा गर्ने क्रममा कतिपय सहयोगी हातहरू, अपेक्षा नगरे हातहरू पनि फेला पर्छन् होइन। र त्यो सहयोग गर्ने मान्छेले के स्वार्थले सहयोग गर्यो र के देखेर सहयोग गर्यो भन्ने कुराको पनि एउटा मूल्य रहन्छ। अब भाइमा त्यतिखेर गीत सङ्गीत, अब म त्यसै पनि गीत सङ्गीतमा त्यसै पनि आफ्नो करियरै उ गरेर बसेको मान्छे, यो भाइको जुन एउटा सोच सपना, म पनि काठमाडौँमा चाहिँ अब म पनि काठमाडौँमा सजिलो आएको होइन होइन, मलाई समयले त्यही तरिकाले चाहिँ डोर्याएर त्यही सङ्घर्षले गर्दाखेरि यहाँसम्म ल्याइपुर्याएको हो होइन। त्यसले गर्दा यो भाइमा पनि मैले आफ्नो काहीँ न काहीँ सुमन सरगममा यस कुमारले अर्को यस कुमार देख्यो होइन। यस कुमारको लागि त्यतिखेर सहयोग गर्नेहरू कोही पनि थिएनन् त्यतिखेर होइन। तर मैले आफूलाई महसुस गरेँ र मैले सकेको सानो कुनै भाइको लागि काठमाडौँमा के गर्न सकिन्छ, जति पनि आधारहरू थिए, ल भाइ तिमी ढुक्क भएर आफ्नो तरिकाले चाहिँ अगाडि बढ, सकेको सहयोग मिल्नेछ तिमीलाई भनेर मैले जति आफूले सक्ने जे आवश्यकता थियो त्यही अनुसारले, जस्तो मान्छेलाई अब रहनसहन काम कुराको आवश्यकताहरू हुन्छन् होइन, साथ सपोर्ट सहयोग हुन्छ, त्यो सानो सहयोग, म त्यसलाई सानो सहयोग भन्छु, त्यस्तो विधि ठुलो त होइन होइन, सानो सहयोग मैले सकेको सानो सहयोग गर्ने सुमनलाई होइन मलाई अवसर मिल्यो होइन। र त्यो अवसरले गर्दाखेरि आजको दिनमा सुमन भाइ अब हिजो मसँग सहयोग माग्ने भाइ आज अहिले बराबरी बसेर होइन प्रेस मिटमा साथीहरूसँग चाहिँ सँगै चाहिँ यसरी बोल्ने अवस्थामा पुग्नु भनेको म यसलाई एचिभमेन्ट नै ठान्छु। त्यो मैले गरेको सानो सहयोग, त्यसमा केही एउटा मेरो आत्माले एउटा पोजिटिभ वेमा चाहिँ मनले गरेको सहयोग रहेछ भनेर बुझ्छु मैले। र भाइको सफलतामा मेरो पनि केही सानो एउटा के भन्ने उपस्थिति रह्यो। र त्यसले गर्दा मलाई आफूलाई चाहिँ कस्तो हुँदो रहेछ भने कुनै बुवाले छोराछोरीले प्रगति गर्दा रमाउँछन्, कुनै सहयोग गरेर साथीहरूले सहयोग गर्दा रमाउँछन् होइन, कुनै भाइलाई सहयोग गर्दा दाइले रमाउँछन्। त्यही कारणले म पनि एउटा सानो एउटा भाइको यात्रामा चाहिँ एउटा सहयोगको रूपमा म उपस्थित हुन सकेँ। यो मेरो लागि पनि, भाइको लागि होइन कि मेरो लागि पनि एउटा खुसीको क्षण बन्यो आजको दिनमा मैले भन्न पाएँ भनौँ न। होइन भने मान्छेले सहयोग गर्छन् कतै ठाउँ भन्ने अवसर मिलेको हुँदैन, पाउँदैन, किनकि फेलियरको स्टोरी हुँदैन के होइन, सक्सेसफुल व्यक्तिको मात्रै मान्छेले स्टोरी सुनाउँछन् होइन। र आजको दिनमा भाइलाई मैले सक्सेसफुल पर्सनै हो भन्न रुचाउँछु र हो पनि। यो यात्रा अझ जारी रहोस्। Thank you.
दाइले बोलेको कुराहरूबाट चाहिँ हुन्छ नि, उहाँमा विशेष गरेर चाहिँ एउटा ह्युमन बिङ थियो होइन। त्यो भएर उहाँले मलाई लाग्छ कि उहाँले यो मेरो कल रिसिभ गर्नुहुन्छ भन्ने मलाई विश्वास भएरै मैले कल गरेको। त्यो मलाई हुन्छ नि, म देखेको छैन होइन, त्यो हिसाबबाट मेरो कल उहाँले रिसिभ गर्नुहुन्छ भन्ने मलाई त्यो हुन्छ नि, त्यो गडले नै मिलाउनु भयो होला होइन, मलाई त्यो कन्फिडेन्ट थियो कि त्यो बिरानो यो मन्दिरमा धेरै गाउँथेँ, धेरै सुन्थेँ।
एक लाइन सुन्ने।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you. यो गीत मैले धेरैभन्दा धेरै सुन्थेँ, प्रोग्रामहरू पनि मैले गाएँ।
अनि दादा गीतहरू चाहिँ मैले त्यो स्कुलको प्रोग्रामहरूमा हुन्छ नि, त्यो अब गाउँतिर भएको महोत्सवहरूमा दादाको ट्र्याक लिएर हिँड्थेँ कि म गाउनलाई। धेरै गीतहरू नै छ दाइको होइन, मैले धेरै गीतहरू गाउँथेँ। अनि मैले जुन चिज दादामा एउटा खोजेको थिएँ नि, त्यो चिज मैले पाएँ कि।
आज बोल्दै गर्दाखेरि तपाईँ भावुक पनि हुनुभयो, थोरै आँखाहरू रसाए होइन? के कुरा चाहिँ एकदम धेरै यश कुमार दाईसँगको त्यो एउटा मोमेन्टले मात्रै त होइन होला नि त होइन? किनभनेदेखि यो सङ्गीत जर्नीमा दाईले त्यो इम्प्याक्ट पार्नुभयो र तपाईँको त्यो आँखामा चाहिँ आँसु झल्क्यो नि त।
अनि यस्तो छ, आज दादाले त्यो मेरो कल रिसिभ नगर्नु भएको भए
ए अँ,
आज म यहाँ हुन्छ नि, म यो स्थानमा नहुन पनि सक्थेँ। म विस्थापित भएर काठमाडौँबाट जानुपर्ने अवस्था पनि हुन्छ।
आज के भन्नुहुन्छ त? किनभनेदेखि सँगै साथमै हुनुहुन्छ दाईले, अगाडि पनि भनिसक्नुभयो र अहिले पनि उत्तिकै साथ छ तपाईँहरूलाई होइन? सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि अहिले पनि आज गीत रिलिज भएको छ, तपाईँको चाहिँ हिरोइन आज नहुँदाखेरि पनि यश कुमार दाई चाहिँ सँगै जोडी बनेर बस्नु भएको छ होइन?
हजुर हजुर, हो हो।
यो साथलाई चाहिँ अब के भन्नु?
होइन, दादालाई त मैले सबै कुरादेखि, हाम्रो फ्यामिलीहरू कुरादेखि लिएर हुन्छ नि, व्यवहारिक पाटोदेखि लिएर सबै चिजहरू हाम्रो सेयर हुन्छ होइन।
ओके,
अनि हुन्छ नि, म एउटा सिङ्गल चाइल्ड हो है। अनि त्यो हिसाबबाट मैले चाहिँ दादालाई मेरो घरको रियल दादाको ठाउँमा राखेको छु क्या हुन्छ नि, त्यो मेरो एउटा भित्रबाट आएको फिलिङ्स हो। त्यो भएर दादाहरूलाई म जहिले पनि हुन्छ नि मेरो उच्च शिरमा नै राख्छु र उहाँहरूले मलाई भाइको ठाउँमा राख्नु भएको छ। र मैले अहिलेसम्म भनेको कुनै पनि कुराहरू दादाहरूले भो भन्नुभएको छैन र भन्नुहुन्न क्या।
अब यश कुमार दाईलाई चाहिँ किनभनेदेखि दाईले न्यू आर्टिस्टहरूलाई, न्यू कमरहरूलाई धेरैलाई साथ दिनुभएको छ त्यो गीतको थ्रुबाट अथवा इन पर्सन होइन, धेरै व्यक्तित्वहरूलाई हामीले देखेका छौँ एज अ गायककै रूपमा। म्याक्सिमम् धेरै अब गायकले गायिकालाई अथवा गायिकाले गायकलाई दिने हुँदाखेरि पनि तर दाइको चाहिँ समान रूपमा छ नि त। त्यो भएको हिसाबले गर्दाखेरि सम्झिनु न, त्यो एउटा त्यो सोच चाहिँ कसरी आउँछ दाइ होइन? कोइलीले हुन्छ नि नर्मल्ली आफू राम्रो गायक हुँदा हुँदै अरू गायकलाई चाहिँ अब सपोर्ट नगरौँ भन्ने टाइपको पनि होला, के होला, कस्तो हुन्छ सोच चाहिँ दाइ?
त्यो त उनीहरूमा भएको क्षमता हो, पहिलो कुरा त उनीहरूमा भएको क्षमता हो होइन। अनि दोस्रो कुरो उनीहरूमा भएको व्यवहार होइन। र क्षमतासँगै मान्छे अलिकति लोयल भइदियो भने, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्यो भने होइन, अनि गीत सङ्गीतप्रति हार नमानेर एकदम धैर्यता राखेर चाहिँ एकदम निरन्तर रूपमा चाहिँ लागि पर्ने हर कोही कलाकारले एउटा सही टाइममा चाहिँ उनीहरू सफल हुन सक्छन् जस्तो लाग्छ। फरक यति मात्रै हो कि त्यो अवस्थामा कसैले एउटा सानो अलिकति पुस गरिदिने एउटा हातहरू भइदियो भने, अथवा पुल गर्ने हुन्छ नि, खिच्ने माथिबाट चाहिँ जहिले पनि तलको मान्छेलाई माथि जानको लागि कसैले माथि पुगेको मान्छेले कि त पछाडिकोले पुस गर्न सक्नु पर्यो होइन, होइन भने अगाडिकोले तान्नु पर्यो। त्यसै गरी जो मसँग ठोकिन आउनुहुन्छ, अब क्षमता नभएको उहाँहरूलाई त सकिँदैन होइन, त्यो अभिनयको विषय हिसाबमा पनि हुनसक्छ, गायनको विषयमा पनि हुनसक्छ होइन। मैले सकेको चाहिँ मैले सहयोग गर्छु र फेरि मैले अनि उहाँहरूको लक पनि भनौँ, जसलाई मैले सहयोग गरेको छु उहाँ सबैलाई राम्रो भएको छ जस्तो लाग्छ मलाई
स्योर
एकदमै बबालै
होइन, सबैलाई नै राम्रो भयो जस्तो लाग्छ।
100% दादा, 100%।
अब उहाँहरू अहिले हुनुहुन्छ, सायद मभन्दा अगाडि पनि हुनुहुन्छ होइन। खुसी लाग्छ किनभने म पनि उसको सफलताको एउटा पार्ट बन्न सकेको छु है भनेर आफैलाई चाहिँ हुन्छ नि एकदमै म आफूलाई खुसी ठान्छु। र यो जारी छ, यो निरन्तरता यो भइरहेको छ।
दाइ। अब यो प्रसङ्गमा अलिकति मिलेको भएर मैले यो प्रश्न गरेँ। जस्तो दाइले नि एउटा गीत होइन, जस्तो अगाडिको टाइममा बाबु बोगटी दाइलाई पनि दिनुभयो, सँगै त्यसपछि अनि हाम्रो एकदेव लिम्बूलाई त टर्निङ पोइन्टै तपाईँकै गीतबाट थियो होइन? त्यो भाइहरूबाट त्यो रिप्लाई चाहिँ कस्तो आउँछ अहिलेको टाइममा? जे पनि जग एउटा
अहिले त भाइहरू व्यस्त छन्, अहिले त भाइहरू व्यस्त छन्, आफ्नै आफ्नै उसमा बिजी भइन्छ होइन, त्यसमा ऊ छैन होइन।
हजुर।
खुसी लाग्छ भाइहरूलाई फुर्सद हुँदा याद आउँदाखेरि सम्झिन्छन् भाइहरूले होइन, त्यो हुन्छ नै त्यो, किनभने एउटा उद्देश्यहीन भएर बस्नु र उद्देश्य पाइसकेपछि मान्छे आफ्नो तरिकाले व्यस्त हुन्छ।
होइन।
तर उद्देश्य प्राप्तिपछि अलिकति मान्छे स्वार्थी हुन्छ भन्छ नि, त्यो स्वार्थीपन चाहिँ कतिको भइरहेछ?
अब म त्यसमा चाहिँ स्वार्थी भन्दिनँ कि त्यो ह्युमन नेचर नै हो, किनभने व्यस्त भइन्छ मान्छे, अगाडि बढ्न हर कोही अगाडि बढ्न चाहन्छ। एउटा सहयोगी हात मिल्यो भने अर्को हात पनि भेटाइन्छ, अर्को हात पनि भेटाइन्छ, मान्छे स्टेप बाई स्टेप अगाडि बढ्ने नै हो होइन। तर के चाहिँ हो भनेदेखि म आफै पनि के गर्ने गर्छु भनेदेखि म अहिले एउटा पोइन्टमा पिकमा पुग्दै गर्दाखेरि हिजो म कहाँ थिएँ भनेर फर्केर हेर्नुपर्छ। त्यो चाहिँ जरुरी छ होइन।
एक्ज्याक्टली मलाई लाग्यो,
त्यो मैले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। त्यो भइदियो भनेदेखि चाहिँ मान्छेले आफ्नो धरातल थाहा पाउँछ क्या। किनभने सगरमाथाको चुचुरामा रहिरहन सकेन, फेरि फर्किनुपर्छ, फेरि त्यही जमिनमा फर्किनुपर्छ। त्यो भएको कारणले चाहिँ जाँदै गर्दाखेरि पनि मन खुसी होस् र फर्किँदै गर्दा पनि मन खुसी होस् र बिदाई गरेका ती मनहरू पनि फर्केर आउँदाखेरि पनि ती मनहरूले अँगालो मार्न सकुन् खुसी भएर होइन। म त्यो चाहन्छु। त्यो भएको कारणले अब यो क्रम त यसकोमा रहेसम्म राम्रो गाउने, राम्रो लेख्ने, राम्रो सङ्गीतकारहरू र राम्रो जति पनि अब पनि नयाँ जेनेरेसन जो आउनुहुन्छ, यदि मेरो सिर्जनाको भूमिका रहेको खण्डमा यस कुमार सधैँ हाजिर छ त्यहाँ होइन। तर फरक यति मात्रै हो कि मेरो आवश्यकताभित्र र उहाँहरूको आवश्यकताभित्र त्यो मेल खानु पर्यो होइन, र भाग्यले जोराउनु पर्यो। त्यो जारी नै छ। यस कुमार रहेसम्म यो यथावत रहन्छ जस्तो लाग्छ।
निरन्तर रहन्छ। ओके
मलाई एउटा सोध्छु न दाइ, जस्तो त्यस्तै नाम लिन पर्यो भने को हुनुहुन्न थियो भने तपाईँ आज यहाँ हुनुहुन्न थियो?
म अब यस कुमार त वान म्यान आर्मी हो भन्नु होइन, तर पनि अघि बढ्दै गर्दाखेरि साथ सपोर्ट त फ्यामिलीको त साथ सपोर्ट ठुलो भइहाल्छ होइन। मेरो जो मेरो संसार भनौँ होइन, पहिलो कुरो त परिवारबाट नै मैले जुन तरिकाको अवस्थाहरू पाउँछु होइन, त्यसले गर्दा मलाई अघि बढ्ने टेवा पुग्छ, साथ सपोर्ट हुन्छ। त्यसले गर्दा मलाई मनमा खुसी भएर नै म सिर्जना गर्न सक्छु, त्यो अवस्था हो होइन। र मैले रोजेको बाटो विशेष गरी गीत सङ्गीत थिएन, यो सिर्जना थिएन भने सायद सम्भवतः म आजको रूपमा सर्जक भनेर सायद आफूलाई चाहिँ घमण्ड गर्ने, प्राउड फिल गर्ने आधारहरू हुन्न थियो होला सायद।
ओके, अब जस्तो आजको गीतकै अब कुराकानी गरौँ होइन, थोरै गीत गाएरै सुरु गरौँ होला होइन। तपाईँको आज एकदम मिठो गीत सार्वजनिक भइसकेको छ होइन, थोरै यो गीत गाउँ, त्यसपछि अनि धेरै क्वेसनहरू छ।
आफ्नो भनाइ लैजाऊ है माया जुनी जुनीलाई, नछुट्ने बाचा गर है माया सँगै हुनलाई, केस फिजाइ अलि लजाई मन मेरो चोरी लग्यो नि, त्यही हाँसोमा माया बस्यो, त्यही माया त बानी भयो नि। भन न भन मनका कुरा म सुनिदिउँला, यी आँखाको तिमी नानी बन है, नछुटिने बानी बन है, मेरो अधुरो जीवनको कहानी बन है, महाराजा तिमी रानी बन है, आफ्नो बनाई लैजाऊ है माया जुनी जुनीलाई, नछुट्ने बाचा गर है माया सँगै हुनलाई।
वाह, अब तपाईँको रानी, तपाईँको नानी होइन, जे भने पनि सँगै बस्ने, सँगै बाँच्ने बाचाहरू गर्नुभयो, तर आज चाहिँ किन सँगै हुनु भएन कि?
Thank you. हजुर हजुर, अब समय हो, अब सबैभन्दा ठुलो समय हो। बिहे गर्न त बाँकी नै छ नि त होइन?
हो, ए ओके ओके, हो हो, एकदम एकदम एकदम
हजुरले त्यही सोध्नु खोज्नु भयो, सिधा भनिदिएँ मैले, बिहे गर्न बाँकी छ।
हो।
हजुर हजुर,
टिम चाहिँ नहुँदाखेरि अलिकति के खल्लोपन के त्यस्तो छ
त्यो त भएको छ, किन नहुनु होइन, त्यो त भएको छ। उहाँहरूलाई इन्भाइट मैले गरे हो, अब उहाँहरू आउनु भएन। अब नआइसके पछाडि त मैले जसरी पनि तपाईँ आइदिनै पर्छ भन्ने कुरा पनि भएन। त्यो चिजमा मलाई त्यो चिज छ मनमा,
व्यस्तता।
है।
व्यस्तता भनौँ।
गरिमाजीलाई के छ त अब सन्देश हुन्छ नि आफ्नो के भन्छ को स्टारलाई, आफ्नो जोडीलाई?
उहाँलाई अब म के भन्छु भने, अब मैले उहाँलाई इन्भाइट गरे हो, म भ्याउँदिनँ भन्नुभयो, स्ट्याटस पनि राख्नु भएको छ उहाँले।
हजुर, ए ओके,
अनि यो गीत मेरो मात्रै होइन, तपाईँको पनि हो होइन। अब जोडिएका टिम सबैको, सबैले माया गर्नुहोस् यो गीतलाई होइन।
जोडिएका टिम सबैको हो है।
काम भनेको त के हो भने पार्टीसँग मिलिन्छ, काम गरिन्छ, त्यो चाहिँ पेसा भयो क्या होइन। तर कस्तो भने एउटा राम्रो सिर्जनालाई चाहिँ सबैले सपोर्ट गरेर माथि लानुपर्छ भन्ने मेरो चाहना हो, पब्लिकमा पुऱ्याउनुपर्छ भन्ने। किनभने यो गीत राम्रो भयो भने त मेरो मात्रै त होइन, सम्पूर्ण होल टिमको हो नि त। त्यो भएर यो गीतको जति मलाई माया छ त्यति नै माया होल टिमले गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you.
यस दाइलाई सोध्न मन लाग्यो होइन, एउटा सोध्न मन लाग्यो कि
आज उसलाई सोध्ने हो, मलाई सोध्ने होइन, मेरो प्रोग्राममा सोध्ने हो।
गीतको लिरिक्समा
हेर्नुहोस् न,
एक्ज्याक्टली,
चाहिँ नि नछुट्ने बानी बन है भन्ने त्यो लिरिक्स मलाई कस्तो क्याची लाग्यो। यस दाइको यस्तो कुनै छ नछुट्ने बानी, छुट्नै नसक्ने बानीहरू राम्रो?
मेरो छ नि, छ नि, छ नि, म गीत नगाइकन बस्नै सक्दिनँ।
वाइफसँग, भाउजूसँग
गीत सङ्गीत नगरिकन त्यो त मेरो यस्तो नसा हो, अफिम के चरेस के के त्योभन्दा ठुलो नसा हो। गीत सङ्गीतको नसा बिना त म त यो छुट्यो भने त संसार छुट्छ नि मेरो।
त्यो बाहेक अरू कुनै बानी छ जुन छोड्न चाहे नि छोड्न नसकेका?
अरू त योभन्दा ठुलो बानी त आदत नसा त अरू कुनै पनि छैन। यो सङ्गीतभन्दा ठुलो नसा त मेरो लागि अरू कुनै पनि छैन। अरू सबै सामान्य हुन्।
कुनै बानी हुन्छ नि जुन अब चाहिँ यो चाहिँ छोड्नु पाए हुन्थ्यो भन्ने त्यस्तो तर नसकेका।
छैन, अरू बानी त बरु थपिरहन पाए हुन्थ्यो जस्तो लाग्छ।
सबै राम्रो छ होइन चाहिँ?
नराम्रो बानी पो छुटोस् भन्ने लाग्छ त होइन, राम्रो बानी त थपिरहँ जस्तो लाग्छ नि।
फेरि नराम्रो बानी चाहिँ के छ त तपाईँको छुट्टोस् भन्ने?
छैन र त भने नि।
छँदै छैन।
अँ
यता हाम्रो सरको चाहिँ के छ नराम्रो बानी, राम्रो बानी?
अब त्यस्तो नराम्रो त खासै मेरो पनि केही छैन
यति धेरै क्यामेरा छ।
म धेरै राम्रो
होइन, राम्रो ठिकै छ हेबिटहरू सबै। तर मेरो यस्तो चाहिँ हो, जुन कुरा मैले गर्छु भनेपछि त्यो गर्नै पर्छ।
राम्रो बानी, राम्रो बानी,
त्यो त राम्रो हो नि त,
मैले जे आँट गर्छु त्यो मैले गर्नै पर्छ।
है,
त्यो चाहिँ राम्रो बानी।
त्यस्तो जस्तै
गलत सोच आयो भने गाह्रो हुने रहेछ नि फेरि होइन, किनभनेदेखि त्यो त फेरि
नराम्रो कुन भन्नु
वडा क्वेसन गर्नु हजुरले, त्यस्तो आउँदैन,
त्यो
ए आउँदैन। ओके हजुर, ओके।
त्यस्तो आउँदैन, त्यस्तो आउँदैन।
अब जस्तो तपाईँको चाहिँ सुमनजीको चाहिँ अब लङ टाइम पछि I think गीत आएको पनि होला, बिचमा चाहिँ तपाईँ कता हराउनु भएको थियो होइन?
हो हो हो,
किनभनेदेखि त्यो चाहिँ
हराएको चाहिँ होइन, अब अरू अरू कामहरू पनि हुन्छ। अनि कस्तो भने मेरो पहिलो गीत म कुनै हतारमा छैन धेरै मन पराइदिनु भयो। अनि मैले फाटाफुट्ट हुन्छ नि गीतहरू गाइरहेको थिएँ, अफराको गीतहरू। अनि अब आफूलाई पनि अलिकति तयारी गरौँ भन्ने पनि हो होइन।
हो
अब गीत मात्रै गाएर सबै चिज पुग्दा त ठिक छ, तर स्ट्रगलै लेभलमा त गीत सङ्गीतबाट सबै चिज पुग्दैन। अब फ्यामिली पनि सर्भाइभ गर्नु पऱ्यो होइन। त्यो हिसाबबाट आफूलाई भनौँ न निखार्दै थिएँ, एउटा राम्रो सिर्जनाको खोजिरहेको थिएँ र यो गीत मलाई असाध्यै मन पर्यो अनि हाम्रो काम अगाडि बढेको हो। म जहिले पनि परिवर्तन चाहने मान्छे हुँ है। नकारात्मकलाई चाहिँ टाढा राखेर सकारात्मक बाटोमा हिँड्नुपर्छ है भन्ने व्यक्ति म होइन। हजुरको कस्तो छ भन्नुहुन्छ नि, यहाँ चाहिँ हिट भइन्छ, मान्छेले चिन्छन् मेरो गीत। अब के भन्ने त्यो कला त नभनौँ, चर्तिकला गरेर भनौँ है। चर्तिकला देखाएर चाहिँ पब्लिकमा पुगिन्छ भनेदेखि यहाँ मान्छे त्यो नाङ्गै कुद्न मिल्ने भए नाङ्गै कुद्थ्यो होला क्या है। सरी मैले सिधा शब्द बोलेँ, तर सत्य त्यही नै हो है। सत्य तितो हुन्छ तर सत्य सत्य नै हुन्छ क्या है। त्यो भएको हिसाबले हामीले एउटा राम्रो गीत सङ्गीत गरौँ होइन, जनचेतनामूलक गरौँ होइन, लभ सङ नै गरौँ एउटा। तर कस्तो भने एउटा विकृति ल्याउने होइन। अब हजुरको विकृति भएको गीत चाहिँ होइन, जो छाडा शब्दहरू छ, अब भिडियो त्यस्तै भल्गर छ भने होइन, अब त्यो गीत सुनेर त्यो भिडियो म्युजिक भिडियो हेरेर अहिलेको भर्खरको युथहरूले के लेसन सिक्ने त, के पाठ सिक्ने त होइन। त्यही भएर यहाँ हिट भइन्छ भनेर भ्यूको लागि जस्तो पाए त्यस्तो काम नगरौँ भन्न चाहन्छु। र तपाईँहरू मिडियाको साथीहरूले पनि के भन्न चाहन्छु भने म नराम्रोलाई होइन राम्रोलाई सपोर्ट गर्नुहोस्।
ओके,
पछिल्लो पटक एआई एकदम चर्किराखेको छ कि अब नयाँ जमाना आइसक्यो, तपाईँका गीतहरू पनि कपिराइट भइरह्यो होला, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? अब एआईको जमानामा तपाईँहरू जान तयारी गर्दै हुनुहुन्छ कि नै, के छ?
हामी आर्टिफिसियल इन्टेलिजेन्समा पर्दैनौँ, हामी रियलमै पर्छौँ। त्यही कारण त्यो एउटा समय अनुसार एउटा यो परिवर्तनशील अवस्थामा चाहिँ एउटा समयले एउटा गरेको सिर्जना गरेको एउटा के भन्ने एउटा साइन्स नै भनौँ न होइन, टेक्नोलोजीको भाषामा एउटा सहजीकरण मात्रै गरे हो त्यसले। र म के भन्छु भने जुन चिज सहजै प्राप्त हुन्छ त्यसको भ्यालु हुँदैन होइन, मिहिनेत हुनुपर्छ। त्यही कारण एउटा किसानीले एउटा कुनै पनि उब्जनी गर्नको लागि कति मिहिनेत गर्छ, कति समय पर्खिन्छ होइन, र त्यसको भ्यालु हुन्छ होइन। त्यही कारणले चाहिँ यो थोरै समयको लागि, केही समयको लागि नयाँ कुरा मार्केटमा कुनै पनि नयाँ प्रोडक्ट आउँदाखेरि मान्छे एक्साइटेड भए जस्तै हो। केही समयपछि मान्छे यसबाट चाहिँ हुन्छ नि ओरिजिनल भने ओरिजिनलै हुँदो रहेछ भन्ने कुरामा फर्किनुहुन्छ जस्तो लाग्छ मलाई। तर के केसम्म मान्छेले के केसम्म चाहिँ गर्न सक्दो रहेछ त, मान्छे दिमागले के केसम्म गर्न सक्दो रहेछ भन्ने कुरो अचम्म पार्ने कुराहरू चाहिँ सिर्जना भइरहेका छन्। त्यसमध्येको एउटा हो एआई भनेको होइन। अब यो एआईले अब यो गीत सङ्गीत मात्रै होइन, धेरैको जागिर खाइदिनेवाला छ जस्तो लाग्छ मलाई होइन, धेरैको होइन खाइदिइसकेको छ।
हो नि, हो नि, हो नि।
त्यो
गायक पऱ्यो नि त्यसमा त तपाईँहरू पनि परिहाल्यो।
होइन परेको छ, त्यही त धेरै कुरामा परेको छ। त्यसले गर्दाखेरि चाहिँ नि मानवीय स्वभावलाई चाहिँ असर पार्ने, क्रियाकलाप असर पार्ने सिर्जनाहरूलाई चाहिँ हामीले बढी समर्थन गर्नुहुन्न। त्यसले गर्दा मान्छे भोलि चाहिँ प्यारालाइज हुन्छ, रोग नलागिकनै मान्छे रोगी हुन्छ। त्यही कारण त्यस्तो कुराको चाहिँ हामीले उ गर्नुपर्छ भने मतलब त्यसलाई अस्वीकार नै गर्नुपर्छ जस्तो लाग्छ। राम्रो कुरालाई लिने होइन, नराम्रो कुरालाई चाहिँ सोसाइटीमा, समाजमा र असर पार्ने कुराहरूलाई चाहिँ हामीले त्यति टेवा दिनुहुन्न जस्तो लाग्छ। तर मेरो आफ्नो चाहिँ के छ भनेदेखि अब म आफू लेख्न जान्दछु, कम्पोज गर्न जान्दछु, गाउन जान्दछु भने मैले एआईको सहयोग लिनु पर्दैन होइन। होला एरेन्जमेन्टको हिसाबमा मैले केही त्यसको एउटा रिफरेन्सहरू लिनको लागि मलाई चाहिएको मात्रामा केही सहयोग लिन्छु होला सायद भविष्यमा आवश्यक पऱ्यो भने, नत्र भने एआईले गर्ने काम सबै म आफै गरिहाल्छु होइन, त्यो आवश्यक छ जस्तो लाग्दैन मलाई। तर यो दर्शक श्रोताहरूलाई चाहिँ अब अहिले त तपाईँको म्युजिकमा जिरो नलेज भएको पनि सङ्गीतकार हुनुभएको छ होइन, लिरिक्सिस्ट हुनुभएको छ होइन, भनेको यो सहज भइदियो क्या। सहज कुरा अघि मैले भने नि, जुन चिज सहजै प्राप्त हुन्छ त्यसको भ्यालु हुँदैन होइन। त्यही कारणले एउटा समयमा यो चिज एउटा सिर्जना भएको छ। तर यो अरू अरू अफिसियल कुराहरूमा चाहिँ सायद यो धेरै अगाडि जान्छ होला, तर सिर्जनाको हिसाबमा चाहिँ नि मलाई लाग्छ यो त्यति अगाडिसम्म जान्छ जस्तो लाग्दैन होइन। म यही भन्न चाहन्छु। Thank you.
हस्। अहिले यो पछिल्लो समयको यो सुगम सङ्गीतहरू त्यति उत्कृष्ट गीतहरू आइराखेको छैन, तपाईँहरू कता रहनु?
उत्कृष्ट नभएको होइन, त्यसलाई चाहिँ अब हुन्छ नि कुनै एउटा
तपाईँहरूको लेभलमा जुन चल्थ्यो नि त्यो गीतहरू सुन्दाखेरि पनि कहिले आउला भन्ने पर्खाइ, अब त्यति पर्खाइरहेन।
हो र मलाई त्यस्तो लाग्दैन, मलाई त त्यस्तो लाग्दैन।
के भन्नु?
यस्तो छ, तपाईँ अलि लामो बाटो जाने कि छोटो बाटो जाने भन्ने कुरा हो होइन। लामो बाटो जाँदाखेरि अलिकति पर्खाइ त हुनैपर्छ, समय त लाग्छ नै होइन। त्यही कारणले चाहिँ के अरे उत्कृष्ट भएन हराए भन्ने खालको हो जस्तो चाहिँ लाग्दैन मलाई होइन। तपाईँले सुन्नु चाहिँ पर्यो। एआईतिर तपाईँले बढी दिमाग लाउनु भयो भने चाहिँ हाम्रो गीत त ओझेल परि नै हाल्छन्। तपाईँलाई के नपुग्या, नुन नपुग्या हो कि अब खोर्सानी नपुग्या हो कि जस्तो त भइहाल्छ। किन नयाँ कुरा जहिले पनि आउँदाखेरि मान्छे एउटा बच्चा पहेँलो खेलाउनमा रमाइरहेको बेलामा चाहिँ तपाईँले रातो खेलाउनु पहेँलो खेलाउनलाई छोड्छ अरे क्या, फेरि रातोतिर लाग्छ होइन। त्यो हुन्छ नै अभियसली। अब अहिले त यति चाहिँ सहज छ, मार्केटिङ यति सजिलो छ। हाम्रो बेलामा त्यस्तो थिएन। रेडियो नेपाल एउटाले गीत बजाउँदाखेरि चर्चित हुन्थ्यो, सबैलाई मन पर्थ्यो त्यही गीत होइन। समाचारको धुनमा चाहिँ मान्छे हामी नाच्थ्यौँ होइन। त्यही कारणले चाहिँ अब यो समय अनुसार यस्तै छ। अरू कुरा चाहिँ तपाईँको सर्टकट भइरहेको छैन। फास्टफुड खानेदेखि लिएर मोबाइलको माइक्रो चिप्सम्म आएको छ। संसार एउटा मोबाइलमा यत्रो सानो मोबाइलमा संसार अटाएको छ होइन। त्यही कारणले अलिक परिवर्तनशील छ समय। तर एउटा समय फेरि मान्छेले चिन्छन् जस्तो लाग्छ मलाई। वारको प्रविधिहरू छन् होइन, भोलि गएर चाहिँ मान्छेले लडाइँ खेल्नु नपर्ने टेक्नोलोजीको हुन्छ अथवा टेबल टक गरेर सकेन भने अब बिस्तारै परिमार्जित हुँदै जस्तो लाग्छ। यो सिर्जनाको हिसाबमा चाहिँ जुन तपाईँको एआईको कुरा अथवा हाम्रो सिर्जनाको कुराहरू आछन्, जहिले पनि तपाईँले चाहिँ डुप्लिकेट चिजहरू जहिले पनि तपाईँको बिस्तारै एउटा समयको लागि त्यो लोकप्रिय हुन सक्छन्, आकर्षक हुन सक्छन्, तर बिस्तारै चाहिँ तपाईँको त्यो लाइभले नै जित्छ जस्तो लाग्छ मलाई।
तर लोकगीत लोकसङ्गीतको तुलनामा सुगम सङ्गीतहरू अहिले त्यति उत्कृष्ट चर्चा परिचर्चा भइरहेको छैन।
त्यो यस्तो हो, ऱ्याप गीत मनपर्नेलाई ऱ्याप गीत मनपर्छ, लोकगीतलाई लोकगीत मनपर्छ होइन, पपलाई मनपर्छ, आधुनिकलाई मनपर्छ। त्यो आफ्नो आफ्नो क्षेत्र हो। त्यो के अरे लोकल मनपर्नेलाई ब्रान्डेड मन पर्दैन फेरि होइन, ब्रान्डेड मन पर्ने लोकल मन पर्दैन।
भनेपछि तपाईँहरूले गाउने गीत ब्रान्डेड पऱ्यो, त्यस कारणले गर्दाखेरि अहिले
म लोकलमा पर्छु, ब्रान्डेडमा पर्दिनँ। लोकल भनेको फेरि सबैभन्दा ब्रान्डमा पर्छ फेरि।